एकैपटक तीनजना नेपाली क्रिकेट खेलाडीले चर्चित ग्लोबल टी20 लिग खेल्ने भएका छन्। नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेल सहित तीनजनाले क्यानाडामा हुने ग्लोबल टी20 लिग खेल्ने भएका हुन्। रोहित सहित दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले आगामी जुलाईमा हुने ग्लोबल टी20 लिग खेल्नेछन्। सन्दीप र दिपेन्द्र टिम भ्यान्कुभर नाइट्समा आबद्ध छन् भने रोहित टोरन्टो नेसनलमा आबद्ध छन्। सन्दीप र दिपेन्द्र यसअघि नै ग्लोबल टी20 लिग खेलिसकेका छन्। रोहित भने यो पहिलो पटक उक्त लिग खेल्न लागेका हुन्। कति पाउनेछन् त पारिश्रमिक? स्पिनर सन्दीप लामिछानेले नेपाली खेलाडीमध्ये सर्वाधिक रकम पाउनेछन्। उनले नेपाली 40 लाख रुपियाँ प्राप्त गर्नेछन्। दिपेन्द्र सिंह ऐरीले नेपाली 24 लाख रुपियाँ पाउनेछन्। सन्दीप र दिपेन्द्र दुवैजना भ्यान्कुभर नाइट्सबाट खेल्नेछन्। रोहित पौडेललाई भने टोरन्टो नेसनलले 16 लाखमा ग्लोबल टी20 लिगमा लिएको छ। यो लिगमा जम्मा 6 टिमको सहभागिता रहनेछ। Montreal Tigers, Toronto Nationals, Vancouver Knights, Surrey Jaguars, Mississauga Panthers, Brampton Wolves लगायतका 6 टिमको सहभागिता रहनेछ। ब्राम्पटन वल्भेसमा David Warner, Andrew Tye, Carlos Brathwaite जस्ता खेलाडीले खेल्नेछन्। त्यस्तै दिपेन्द्र र सन्दीप सम्मिलित टिम भ्यान्कुभर नाइट्समा बाबर आजम, मोहम्मद रिजवान, मोहम्मद अमिर जस्ता खेलाडी सम्मिलित छन्। नेपालका कप्तान रोहित पौडेल सम्मिलित टिम टोरन्टो नेसनलमा कोलिन मुन्रो, रसाई भान्देसन, शाहिन अफ्रिदी, मोहम्मद नवाज जस्ता खेलाडी रहेका छन्। कहिलेदेखि हुनेछ खेल? यो खेल जुलाई 25 देखि अगस्त 11 सम्म क्यानाडामा हुनेछ। नेपाली पात्रो अनुसार यो खेल साउन 10 देखि साउन 27 सम्म चल्नेछ। सबै खेल क्यानाडामा हुनेछन्। यो लिगको अघिल्लो संस्करण सन् 2023 को उपाधि भने मोन्टियर्स टाइगर्सले जितेको थियो। सौर्य जागोर्सलाई हराउँदै टाइगर्सले उपाधि जितेको हो। टी20 फर्मेटमा हुने यो खेलमा नेपाली तीनजना खेलाडीहरू पनि सहभागी भएकाले नेपाली दर्शकले पनि यसलाई निकै चासोको साथ हेर्नेछन्।